दर्शकवृन्द नमस्कार। आजदेखि हामी अर्थ सरोकारको यस च्यानल मार्फत बीमा सम्बन्धी केही विशेष जानकारीहरू तपाईहरुलाई दिनको लागि हामी जमर्को गरिरहेका छौँ। जीवन बीमाको कुराकानी गरिरहँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एउटा छ, त्यो के हो भने मैले कतिको बीमा गर्न जरुरी छ, मैले कति लाखको बीमा गर्न जरुरी छ, अथवा मैले कति हजारको बीमा गर्न जरुरी छ, अथवा मैले कति करोडको बीमा गर्न जरुरी छ। यसको आज म तपाईलाई एउटा इन्ट्रेस्टिङ फर्मुला दिन्छु, अथवा यस्तो गर्दाखेरि कस्तो होला, मतलब तपाईले हामी आफैले बुझ्न सक्छौँ कि यो रियलमा बीमा भनेको रियलमा जीवन बीमा चाहिँ यो रहेछ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। यो मेरो कुरा सकिसकेपछि फर इक्जाम्पल एउटा मान्छेले, फर इक्जाम्पल मेरो इक्जाम्पल लिउँ ल, मेरो इक्जाम्पलमा फर इक्जाम्पल राखौँ कि मैले महिनाको 50,000 रुपियाँ 50,000 रुपिस कमाउँछु। मैले महिनाको 50,000 रुपियाँ मेरो रेगुलर अर्निङ छ। त्यस्तो त फेरि क्वेसन आउँछ, कसैको रेगुलर अर्निङ हुन्छ, कसैको इरेगुलर अर्निङ हुन्छ, कसैले थोरै पैसा कमाउँछन्, कसैले धेरै पैसा कमाउँछन्। एउटा इक्जाम्पल लिउँ यसमा हामीले कि कोही मान्छेले 50,000 रुपियाँ पर मन्थ कमाउँछ, उहाँको स्यालेरी 50,000 रुपियाँ पर मन्थ छ। त्यो कमाएको 50,000 रुपियाँले उसको घर चलेको छ भने त्यो मान्छेलाई कतिको बिमा गर्न जरुरी छ। यसको सिम्पल कुरा के छ भने म छु अहिले, अथवा त्यो जो 50,000 रुपियाँ कमाइराखेको मान्छे हुनुहुन्छ, उहाँ भइरहँदाखेरि उहाँले पर मन्थ 50,000 रुपियाँ आफ्नो फ्यामिलीमा कन्ट्रिब्युट गरिरहनु भएको छ, खर्च गरिरहनु भएको छ। र भनेपछि अब हामीले बिमा किन गर्ने भन्दा उहाँ नभइरहँदाखेरि पनि जो मान्छेको बिमा हामीले गरिरहेका छौँ उहाँ अब हुनु भएन, मतलब फर इक्जाम्पल यहाँ आउने जाने त यो संसारबाट चल्नै रहन्छ मित्रहरू, र उहाँ गइहाल्नु भयो चाँडै चाँडै नै भने अब उहाँ नहुँदाखेरि पनि उहाँको फ्यामिलीमा सेम 50,000 रुपियाँ पुग्नको लागि हामीले मतलब 50,000 रुपियाँ पर मन्थ, 50,000 रुपियाँ याद गर्नुहोस्, 50,000 रुपियाँ पर मन्थ उहाँको फ्यामिलीमा गइराख्नको लागि हामीले कतिको बिमा गर्नुपर्छ, त्यस्तो खालको एउटा फाइनेन्सियल प्लानिङ बनाउनु जरुरी छ। यसलाई हामी रियलमा लाइफ इन्सुरेन्स भनेर भन्छौँ। अब यो लाइफ इन्सुरेन्सले के गर्यो कि जो मान्छे जीवित छ, कमाइरहेको छ, कमाइरहँदाखेरि उसले 50,000 रुपियाँ उसको फ्यामिलीलाई कन्ट्रिब्युट गरिरहेको छ, त्यहाँ बच्चाहरू खाएर बच्चाहरूको लागि खानपिनको व्यवस्था भएको छ, स्कुल कलेजको व्यवस्था भएको छ, अरू सब चिजहरू भएको छ। र बाइचान्स केही भइहालेको कन्डिसनमा उहाँ नरहेको अवस्थामा पनि इन्सुरेन्सले त्यही 50,000 रुपिस पर मन्थ नै पेमेन्ट गर्ने गरेर यदि बिमा बनाउन सकियो भने that is the real insurance. र यो हामीले भित्र हेर्दाखेरि के लाग्छ कि 50-50 हजार रुपियाँ पर मन्थ बिमाले कसरी दिइराख्न सक्छ। सो यसको लागि थोरै एउटा हामी सिस्टममा जाउँ कि यो सिस्टम यस्तो छ कि 50,000 रुपियाँको बीमा 50,000 रुपियाँ पर मन्थ कमाइराखेको राखिराख्नु भएको छ तपाईँले भने 50,000 कमाएको मान्छेले 30 लाखको बिमा गर्नु पर्यो। 30 लाखको रिस्क कभर भनेको 60 लाख बराबरको हुन्छ मिनिमम। 60 लाख मतलब यो हामी बिमा गर्दाखेरि यो अवधिभरिमा यो मान्छेको मृत्यु हुँदैन भन्ने हिसाबले इन्सुरेन्स गर्ने हो, त्यो हिसाबले इन्सुरेन्स गराइएको हुन्छ। र बाइचान्स केही भइहाल्यो भने that is the accidental केसमा मात्रै मृत्यु हुन्छ भन्ने हो, र बिचमा नर्मल डेथ पनि हुनसक्छ। र त्यसमा एक्सिडेन्टल केसमा कोही मान्छे बित्नुहुन्छ बिचमा भने 30 लाखको 60 लाख आउँछ, डबल आउने कुरा हामीलाई थाहा छ, मतलब डबल भनेको एउटा रेन्जसम्म डबल, मतलब एडिबीको कुरा हुन्छ, यसको बारेमा पनि छुट्टै हामी कुराकानी गर्छौँ अहिले पछि। र 30 लाखको बिमा गर्दाखेरि रिस्क कभर भयो 60 लाखको, र त्यो 60 लाख रुपियाँ यदि ऊ उहाँ भइरहँदाखेरि उहाँले कमाउनुहुन्छ 50,000 पर मन्थ घरमा आइरहेछ, घर चलिरहेको छ, र उहाँ नहुँदाखेरि अब के हुन्छ कि हामीले 30 लाखको बिमा गराएको छौँ, उहाँले 30 लाखको बिमा गर्नुभएको छ भने 30 लाखको रिस्क कभर आउँछ 60 लाख, मतलब उहाँको फ्यामिलीमा अब 60 लाख रुपियाँ मिनिमम आयो। यदि बोनस आइसकेको छैन भनेको अवस्थामा पनि, बोनस छ भने अझ बढी पैसा आउँछ, मतलब 60 लाख रुपियाँ आयो। त्यो 60 लाख रुपियाँ यदि ब्याङ्कमा लगेर फिक्स्ड डिपोजिटमा नै राख्यो भने पनि मिनिमम पनि 10% ब्याज त आउँछ। सो 60 लाखको 10% भनेको वर्षको 6 लाख रुपियाँ ब्याज आयो। त्यो 6 लाख डिभाइड बाई 12 भनेको पर मन्थ 50,000 रुपियाँ अब उहाँको फ्यामिलीमा पर मन्थ 50,000 रुपियाँ गइ नै रहन्छ। यस हिसाबले उहाँ भइरहँदाखेरि उहाँको फ्यामिलीको टेक केयर उहाँको अर्निङले गर्यो, उहाँको कमाइले गर्यो, र उहाँ नभएको अवस्थामा जसले बिमा गर्नुभएको छ 50,000 रुपियाँ कमाउने मान्छेले 30 लाखको त्यो फ्यामिलीको टेक केयर अब इन्सुरेन्सले जीवनभर गर्ने भयो। सो यस्तो खालको प्लानिङ हामीले गरेर बिमा गऱ्यौँ भने that is the real insurance. र अब कुरा आउँछ फेरि 50,000 रुपियाँ कमाउने मानिसले के यो सम्भव छ कि उहाँले 30 लाखको प्रिमियम पेमेन्ट गर्न सकोस्? सिम्पल रूपमा हेर्दाखेरि मतलब त्यहाँ अलिक बढी पैसा लाग्न सक्छ, किनभने 50,000 रुपियाँ पर मन्थ कमाउने मान्छेको लागि 30 लाखको बिमा गर्न असम्भव जस्तो देखिन्छ। तर इन्सुरेन्स यसको बारेमा हामीले बसेर छलफल गरेर पोलिसीहरू हेरेर राम्रो पोलिसी हामीले चुज गर्न सकेको अवस्थामा त्यसलाई हामीले फाइनेन्सियली हामीले त्यसलाई थोरै एनालाइसिस गरेर गर्न सकेको अवस्थामा हामीले कमाएको 50,000को 10% 50,000को 10% मतलब 5,000 रुपियाँ पर मन्थ अथवा 50,000 रुपियाँको 10% 5,000 रुपियाँ पर मन्थ को सिस्टम स्किमबाट राखेर 5देखि 10%को पैसा खर्च गरेर राखेर गर्ने पोलिसीहरू पनि हामीले त्यहाँ लिएर मतलब त्यसलाई चाहिँ एनालाइसिस गरेर हामीले 30 लाखसम्मको पोलिसी यहाँ लिन सक्ने कति पोलिसीहरू छन्। यसको लागि चाहिँ हामीले पोलिसीको बारेमा स्टडी नै गर्नुपर्छ, पोलिसीहरू बुझ्नुपर्छ। त्यसैले कहिले पनि बिमा गर्दाखेरि चाहिँ 5 लाख, 10 लाख, 15 लाख, 20 लाखको बिमा होइन कि मलाई मेरो फ्यामिलीको रिस्क कभरको लागि, मेरो इन्कमको रिस्क कभरको लागि, मेरो एक्सपेन्सको रिस्क कभरको लागि मैले कतिको बिमा गर्नुपर्छ भन्ने पहिला एनालाइसिस गरेर मात्रै गर्न जरुरी देखिन्छ। त्यसैले तपाईँहरू पनि यसै गर्नुहोस् कि मतलब तपाईँ जति पैसा अहिले अर्निङ भइरहेछ त्यति पैसा ब्याजको रूपमा बिमाबाट आउने गरेर मात्र गर्ने गरेर फाइनेन्सियल प्लानिङ गरेर बिमा गरौँ। सो यति यो कुरालाई हामीले विचार गरेर गऱ्यौँ भने बिमाबाट रियलमा आउने फाइदा हामी लिन सक्छौँ।